नेपाल सरकारले चाहिँ जिल्ला शिक्षा समितिलाई आवश्यक निर्देशन दिन सक्छ है। नेपाल सरकारले जिल्ला शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिन सक्छ साथी, यो कुरा हामीले ख्याल गर्नुपर्छ हो। अनि नेपाल सरकारले नै हाल सञ्चालनमा रहेका विद्यालयहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा गाभ्न सक्छ हैन, अनि उसको नाम परिवर्तन पनि गर्न सक्छ र विद्यालयलाई बन्द गर्न समेत सक्छ। तर त्यो गर्नुभन्दा पहिला जिल्ला शिक्षा समितिको राय लिन आवश्यक छ साथी है। त्यो बन्द गर्नुभन्दा अगाडि जिल्ला शिक्षा समितिको राय लिन आवश्यक छ, यो कुरा हामीले बुझ्नुपर्छ है। नेपाल सरकारले जिल्ला शिक्षा समितिको राय लिएर हाल सञ्चालनमा भइरहेका विद्यालयहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छ हैन, दुईटा विद्यालयलाई एक ठाउँमा मर्ज गर्न सक्छ हैन, नाम परिवर्तन गर्न पनि सक्छ र दुईटा कुनै विद्यालयले बन्द गर्न पनि सक्छ है। यो कुरो पनि हामीले बुझौँ है त। अब सामान्य शुल्क सम्बन्धी जानकारी छ साथी है, शुल्क सम्बन्धी जानकारी छ। अब शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ है। तोकिएको अधिकारीले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था पनि रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ठिक छ। अनि विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने भनेको छ साथी। यो शिक्षा ऐनको विशेष गरी आठौँ संशोधनले, हेर्नुहोस् है, शिक्षा ऐनको आठौँ संशोधनले विद्यालयलाई एउटा सुरक्षित क्षेत्रको रूपमा घोषित गर्नुपर्ने व्यवस्था गरेको छ। एकदमै महत्त्वपूर्ण छ। र यो सँगसँगै अर्को कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न पाइन्न भन्यो हैन, शारीरिक तथा मानसिक दुर्व्यवहार गर्न हुन्न भन्यो, यो व्यवस्था पनि शिक्षा ऐनको आठौँ संशोधनले नै थप गरेको हो साथी है। आठौँ संशोधन भनेको त तपाईँलाई थाहा छँदैछ, मैले भनिसकेको छु अस्ति नै हैन। 73 3 महिना 15 गतेबाट यो व्यवस्था थप भयो है। ल अब नेपाल शिक्षक महासङ्घ सम्बन्धी व्यवस्था छ साथी, यो पनि मैले तपाईँलाई हिजो संक्षिप्त जानकारी गराएको छु। अब शिक्षा ऐनको सातौँ संशोधनले नेपाल शिक्षक महासङ्घ सम्बन्धी व्यवस्था गरेको छ है। शिक्षा ऐनको सातौँ संशोधन भनेको 58/10/25 है, 58/10/25 ले नेपाल शिक्षक महासङ्घ सम्बन्धी व्यवस्था गरेको छ साथी। यसको मुख्य उद्देश्य भनेको शिक्षकहरूको पेसागतको हक हितको सम्बन्धमा काम गर्नु हो है। शिक्षकको हक हितको सम्बन्धमा काम गर्नु भनेको यसको मुख्य उद्देश्य हो भन्न सक्छौँ साथी है त। र यस्तो शिक्षक महासङ्घ भनेको केन्द्रीय स्तरमा र जिल्ला स्तरमा गठन गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। केन्द्रीय स्तरमा र जिल्ला स्तरमा गठन गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो साथी। ल अब हामी शिक्षक बन्ने मान्छे, शिक्षक अथवा कर्मचारीलाई पनि पदबाट हटाउन सकिन्छ। त्यस्ता शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सकिने आधार जम्मा जम्मी 6वटा छन् है त। कतिवटा छन् भन्नुहोस् त? शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने आधार जम्मा जम्मी कतिवटा छन्? 6वटा छन् है। नम्बर 1 मा छ पदीय दायित्व पुरा नगरेमा भन्यो साथी है। शिक्षकको अथवा कर्मचारीले आफ्नो पदीय दायित्व अनुसार कार्य जिम्मेवारी पुरा गरेनन् भने पनि उनीहरूलाई पदबाट हटाउन सकिन्छ है। अर्को छ बिना सूचना लगातार 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित भएमा पनि शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ साथी है। बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भयो भने पनि यस्तो हटाउन सक्ने व्यवस्था रहेको छ है। यो इक्जाममा धेरै पटक सोधेको छ साथी है। लाइसेन्समा सोधेको छ, शिक्षक सेवा आयोगमा सोधेको छ, प्रासमा पनि सोधेको छ, फेरि पनि सोध्न सक्छ लाइसेन्समा है। ख्याल गर्नु होला साथी। र बिना सूचना 15 दिनभन्दा बढी लगातार विद्यालयमा अनुपस्थित भयो भने त्यो शिक्षक अथवा त्यो कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था पनि छ। अर्को छ मादक पदार्थ सेवन गरिआएको कुरा प्रमाणित भएमा, सुन्नुभएको छ, मादक पदार्थ सेवन गरिआएको कुरा प्रमाणित भएमा पनि शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था छ है त। अर्को छ नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा भनेको छ साथी। हेर्नुहोस् त, नैतिक पतन देखिने गरी कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा पनि शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ भन्न सक्छौँ साथी है। अर्को छ कार्यालय समयमा अन्यत्र अध्यापन गरेमा अथवा कुनै व्यावसायिक क्रियाकलाप गरेमा पनि शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ भन्न सक्छौँ है। कार्यालय समयमा अन्य कुनै स्थानमा अध्ययन अध्यापन गरेमा अथवा कुनै व्यावसायिक क्रियाकलापमा सहभागी भएमा पनि त्यो शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ भन्न सक्छौँ साथी है त। अनि अर्को छ राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइमा पनि शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ भन्न सक्छौँ है त। ल म तपाईँलाई एउटा क्वेसन सोध्छु अब है, म तपाईँलाई एउटा क्वेसन सोध्छु। ल जसले सही उत्तर दिनुहुन्छ, सही उत्तर दिने साथीको म नाम उद्घोष गर्छु है। सही उत्तर दिने साथीको म नाम उद्घोष गर्छु साथी। ल अब शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार कति दिनसम्म बिना सूचना अनुपस्थित भएमा शिक्षक अथवा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था छ? ल भन्नुहोस् त। ल ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीले पनि कमेन्ट गर्नुहोस् है। यतिखेर हामीलाई झन्डै 90 भन्दा बढी साथीहरूले फेसबुक मार्फत प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ कृपया जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले आफू आबद्ध भएका विभिन्न ग्रुपहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला साथी, र आफ्नो वालमा पनि सेयर गर्नुहोला र आफू फुर्सद भएको समयमा पुनः यो भिडियो हेर्न सक्नुहुनेछ है। ल सबैजना साथीहरूले सेयर गरौँ त एक एक पटक। ल ठिक छ। ल ल सबैजना साथीहरूले 15 दिन 15 दिन भन्नुभएको छ, ठिक छ, सही उत्तर दिनुभएको छ। ल अब हामीले शिक्षक विद्यार्थी अनुपातको बारेमा संक्षिप्त चर्चा गरौँ है। शिक्षक विद्यार्थी अनुपातको बारेमा छोटो चर्चा गरौँ। अब शिक्षक विद्यार्थी अनुपात कायम गर्ने काम कसको हो त भन्दा जिल्ला शिक्षा समितिको हो साथी है। इक्जाममा सोध्न सक्छ, हेर्नुहोस् त। जिल्ला शिक्षा समितिले प्रत्येक विद्यालयमा नियमित रूपमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या र विषयका आधारमा शिक्षक र विद्यार्थीको अनुपात कायम गर्न सक्छ। कसले कसले भन्नुहोस् त? जिल्ला शिक्षा समितिले है। जिल्ला शिक्षा समितिले प्रत्येक विद्यालयमा नियमित रूपमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या र विषयका आधारमा विद्यार्थी र शिक्षकको अनुपात कायम गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल ठिक छ। अब अर्को छ शिक्षकलाई अन्यत्र काममा लगाउन सकिने भन्यो है। शिक्षकलाई अन्यत्र काममा लगाउन सकिने व्यवस्था पनि छ। कुन कुन काममा लगाउन सकिन्छ त? ल हेरौँ त। राष्ट्रिय जनगणनामा काममा लगाउन सकिन्छ एउटा हो। अर्को चाहिँ निर्वाचन सम्बन्धी काममा लगाउन सकिन्छ हो। अर्को चाहिँ प्राकृतिक प्रकोप उद्धारमा लगाउन सकिन्छ। यी तिनवटा मुख्य काम हुन् साथी, राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम र प्राकृतिक प्रकोप उद्धारमा शिक्षकलाई काममा लगाउन सकिन्छ। र नेपाल सरकारले तोकेको अन्य कुनै काम पनि लगाउन सकिन्छ है। नेपाल सरकारले तोकेको अन्य कुनै काममा पनि शिक्षकहरूलाई लगाउन सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब अर्को एकदम महत्त्वपूर्ण छ, इक्जाममा प्रायः सोधिरहेको प्रश्न पनि हो यो है, इक्जाममा सोधिरहेको प्रश्न पनि हो। छात्रवृत्ति उपलब्ध गराउनु पर्ने भन्यो साथी। हेर्नुहोस् त, अब संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघट्ने गरी विपन्न, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीहरूलाई, कुरो बुझ्नु भएको छ नि, विपन्न, अपाङ्ग, महिला अनि दलित र जनजाति विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने भनेको छ। कति कति प्रतिशत विद्यार्थीलाई भन्नुहोस् त एकपटक, कति प्रतिशत विद्यार्थीलाई? 10%। त्यो 10% विद्यार्थी को को हुनु पर्यो त? विपन्न हुनु पर्यो नम्बर 1, 2मा अपाङ्ग हुनु पर्यो, 3 नम्बरमा महिला हुनु पर्यो, 4मा दलित र 5मा चाहिँ जनजाति विद्यार्थी हुनु पर्यो साथी है। यस्ता विद्यार्थीहरूलाई चाहिँ निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था पनि शिक्षा ऐन 2028 ले गरेको छ है। र छात्रवृत्ति छनौट समिति जम्मा जम्मी 3 जना छन् साथी। छात्रवृत्ति छनौट समितिमा जम्मा जम्मी कतिजना हुन्छन्? 3 जना हुन्छन्। को को हुन्छन् त भन्दा विद्यालयको प्रधानाध्यापक हुन्छ एउटा, हो, विद्यालयको प्रधानाध्यापक हुन्छ। अर्को चाहिँ जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि रहन्छ, अथवा अहिलेको हकमा हेर्ने हो भने शिक्षा विकास तथा समन्वय इकाइको एउटा प्रतिनिधि रहन्छ हो। र अर्को चाहिँ विद्यालय व्यवस्थापन समितिमा भएको अभिभावक रहन्छ है। यति 3 सदस्य समितिले संस्थागत विद्यालयमा अध्ययन गर्ने कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदानका लागि छनौट गर्छन् साथी है। त्यो कुरा बुझ्नुपर्छ। ल अब यो पनि इक्जाममा एकदम महत्त्वपूर्ण छ, पटक पटक सोधिराखेको छ साथी। ल हेरौँ त, 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्ने आधारहरूको बारेमा चर्चा गरौँ है। 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने आधारहरू। ल हेरौँ त, ल प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा पनि त्यस्तो सजाय हुन्छ है। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा पनि त्यस्तो सजाय हुन्छ साथी। अनि उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाहीपूर्ण अथवा गैर जिम्मेवारपूर्ण काम गरेमा पनि त्यस्तो सजाय हुन सक्छ। 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्छ।
अर्को छ परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित काम गरेमा, सुन्नुभएको छ नि, परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित काम गरेमा पनि शिक्षक अथवा कर्मचारीलाई अथवा विद्यार्थीलाई 1 लाख रुपियाँ जरिवाना, 6 महिना कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। अर्को छ परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा है, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा पनि यस्तो सजाय हुने व्यवस्था छ साथी। अनि अरूको तर्फबाट परीक्षा दिएमा है, अरूको तर्फबाट परीक्षा दिएमा पनि त्यस्तो विद्यार्थीलाई 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ भन्न सक्छौँ साथी है त। अर्को छ परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै काम गरेमा है, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै काम गरेमा पनि शिक्षक अथवा कर्मचारीलाई यस्तो सजाय हुने व्यवस्था छ साथी। अर्को छ विद्यार्थी भर्ना गर्दा कुनै दान, कुनै उपहार अथवा कुनै रकम लिएमा पनि यस्तो सजाय हुन सक्छ है। विद्यार्थी भर्ना गर्दा कुनै दान, कुनै उपहार अथवा कुनै रकम लिएमा पनि यस्तो सजाय हुन सक्ने व्यवस्था रहेको छ। अनि अनुमति नलिकन कुनै पूर्वतयारी कक्षा सञ्चालन गरेमा, अनुमति लिनुपर्छ कुनै पूर्वतयारी कक्षा सञ्चालन गर्दा, यदि नलिकन यस्तो कक्षा सञ्चालन गरेको छ भने 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्छ है। यसरी 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्ने आधारहरू जम्मा जम्मी 8वटा छन् भन्न सक्छौँ है, 8वटा छन् भन्न सक्छौँ। ल ठिक छ साथी यहाँसम्म। ल अब शिक्षा ऐन 2028 अन्तर्गत बनेका नियमहरूको उल्लङ्घन गरेमा हुने सजाय। शिक्षा ऐन 2028 र यो ऐन अन्तर्गत बनेका नियमहरूको उल्लङ्घन गरेमा कस्तो सजाय हुन्छ त भन्दा तोकिएको अधिकारीले शिक्षक अथवा कर्मचारीलाई विभागीय सजाय गर्न सक्छ है। तोकिएको अधिकारीले शिक्षक अथवा कर्मचारीलाई विभागीय सजाय गर्न सक्छ साथी। अनि विद्यालय अथवा छात्रावासबाट अथवा परीक्षाबाट विद्यार्थीलाई निष्कासन पनि गर्न सक्छ है। त्यो कुरा पनि बुझ्नु पर्छ साथी। त्यो कुरा पनि बुझ्नु पर्छ साथी। विद्यालयबाट अथवा छात्रावासबाट अथवा परीक्षाबाट निष्कासन गर्न सक्ने पनि सजाय छ। अनि कसुरको मात्रा हेरेर, गल्तीको मात्रा हेरेर चाहिँ 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था पनि छ है। 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था पनि रहेको छ भन्न सक्छौँ है त। अनि अर्को छ विद्यालयले सरकारी सहायता घटाउने, रोक्ने अथवा बन्द गर्न पनि सकिन्छ है। विद्यालयले सरकारी सहायता घटाउने, बन्द गर्ने अथवा रोक्न पनि सकिन्छ साथी, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ हो। अनि विद्यालयले प्रदान गरिएको अनुमति अथवा स्वीकृति रद्द गर्ने। यदि विद्यालयले चाहिँ शिक्षा ऐन र ऐन अन्तर्गत बनेका नियमको उल्लङ्घन गर्यो भने विद्यालयले प्रदान गरिएको अनुमति अथवा स्वीकृति रद्द पनि हुन सक्छ है। यस्ता चाहिँ विभिन्न 5 प्रकारका सजाय हुन्छ साथी। शिक्षा ऐन 2028 र यो ऐन अन्तर्गत बनेका विभिन्न नियमहरूको उल्लङ्घन भएको छ भने, यस्ता विभिन्न 5 प्रकारका सजाय हुन सक्ने व्यवस्था पनि शिक्षा ऐन 2028 ले गरेको छ भन्न सक्छौँ। ठिक छ साथी यहाँसम्म। ल अब विविध जानकारी हेरौँ साथी। इक्जाममा धेरै पटक सोधेको छ है साथी, यहाँ इक्जाममा धेरै पटक सोधेको छ, ल हेर्नुहोस् त साथी। ल अब शिक्षा ऐन 2028 अनुसार नियम बनाउने अधिकार दफा 19मा छ, बुझ्नु भएको छ नि। शिक्षा ऐन 2028 अनुसार नियम बनाउने अधिकार दफा कतिमा? दफा 19मा रहेको छ। र जम्मा जम्मी 32वटा विषयमा सरकारी सहायता भनेको अनुदान दिने के, सरकारले विद्यालयलाई अनुदान दिन्छ नि विभिन्न शीर्षकमा, हो त्यो अनुदान रोक्ने भन्न खोजेको है। 32वटा विषयमा जम्मा जम्मी नियम बनाउन सकिन्छ है। शिक्षा ऐन 2028 अनुसार नियम बनाउने अधिकार दफा 19मा छ साथी, दफा 19मा। त्यो दफा 19मा जम्मा जम्मी 32वटा विषयमा नियम बनाउन सकिन्छ भन्ने व्यवस्था रहेको छ। त्यसो नियम कसले बनाउँछ त? नियम चाहिँ नेपाल सरकारले बनाउँछ हो। नियम कसले बनाउँछ रे भन्नुहोस् त? नियम नेपाल सरकारले बनाउँछ है नि। त्यसो भने निर्देशिका बनाउन सक्ने अधिकार दफा 19 को क मा रहेको छ फेरि है। निर्देशिका बनाउन सक्ने अधिकार भनेको दफा 19 को क मा रहेको छ, त्यो पनि बुझ्नुपर्छ। अनि त्यो निर्देशिका कसले बनाउँछ त भन्दा शिक्षा मन्त्रालयले निर्देशिका बनाउन सक्छ है। शिक्षा मन्त्रालयले निर्देशिका बनाउन सक्छ साथी, त्यो कुरो पनि ख्याल गर्नु पर्यो है। अर्को छ विनियम बनाउने अधिकार भन्यो। विनियम बनाउने अधिकार, यो विनियम बनाउने अधिकार चाहिँ कोसँग छ? विनियम बनाउने अधिकार चाहिँ शिक्षा ऐनको दफा 19 को खमा रहेको छ साथी है। बुझ्नु भएको छ साथी? विनियम बनाउने अधिकार चाहिँ दफा 19 को खमा रहेको छ भन्न सक्छौँ। अनि विनियम कसले बनाउँछ त? शिक्षा ऐन 2028 अनुसार विनियम बनाउने अधिकार भनेको चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई छ है। राष्ट्रिय परीक्षा बोर्डले विनियम बनाउन सक्छ। त राष्ट्रिय परीक्षा बोर्डले बनाएको विनियम चाहिँ शिक्षा मन्त्रालयले स्वीकृत गरेपछिबाट मात्र लागू हुन्छ। सुन्नुभएको छ नि? राष्ट्रिय परीक्षा बोर्डले बनाएको विनियम शिक्षा मन्त्रालयले स्वीकृत गरेपछि बल्ल लागू हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। र यो शिक्षा ऐन 2028ले शिक्षा ऐन 2025 र शिक्षा नियम 2027लाई खारेज गरेको छ भन्नु पर्यो